विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि प्रदूषण र यसको असर शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। प्रदूषण आजको युगको सबैभन्दा गम्भीर समस्याहरूमध्येको एक हो। प्रविधिको तीव्र विकास, औद्योगिकीकरण, सहरीकरण, जनसङ्ख्या वृद्धि र अविवेकी जीवनशैलीले गर्दा आज हामीले प्राकृतिक सन्तुलन गुमाइरहेका छौँ। प्रदूषण भन्नाले वातावरणमा यस्ता तत्त्वहरू मिसिनु हो जसले मानवीय जीवन, वनस्पति, जीवजन्तु तथा पृथ्वीका सम्पूर्ण प्रणालीमा प्रतिकूल असर पार्दछ। प्रदूषणले आज हामीलाई मात्र होइन, हाम्रो भावी पुस्तालाई पनि ठूलो सङ्कटमा पारिरहेको छ। यस्तो भयावह समस्या विरुद्ध हामी सबै एकजुट भएर सजग र जिम्मेवार बन्न आवश्यक छ। प्रदूषण विभिन्न प्रकारका हुन्छन्, जसमा प्रमुख 5 प्रकारलाई छुट्याउन सकिन्छ। पहिलो रहेको छ वायु प्रदूषण। यो कल कारखानाबाट निस्कने धुवाँ, सवारी साधनबाट निस्कने धुवाँ, त्यसैगरी फोहोर जलाउँदा उत्पन्न हुने ग्यास जस्ता कारणले हुने गर्दछ। दोस्रो हो जल प्रदूषण। यो नदीनाला, पोखरी र अन्य जलस्रोतमा विषादी, कल कारखानाको फोहोर आदि मिसिनुले हुन्छ। त्यसैगरी तेस्रो हो माटो प्रदूषण। यो रासायनिक मल, प्लास्टिकजन्य फोहोर, औद्योगिक फोहोर आदि माटोमा मिसिँदा माटोको उर्वरता नष्ट हुन्छ। चौथो रहेको छ ध्वनि प्रदूषण। अत्यधिक आवाज आउने विभिन्न किसिमका वस्तुहरूको प्रयोगले ध्वनि प्रदूषण हुन्छ। ध्वनि प्रदूषणले मानिसको शारीरिक र मानसिक स्वास्थ्यमा असर पुर्याउँछ। पाँचौं रहेको छ प्रकाश प्रदूषण। अनावश्यक विद्युत उज्यालोले मानवको शरीरमा प्राकृतिक समय चक्र गडबड हुन्छ। विशेष गरी सहरी क्षेत्रहरूमा यो समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। प्रदूषणका धेरै कारणहरू छन्। तीमध्ये प्रमुख कारण औद्योगिकीकरण, अनियन्त्रित सहरीकरण, अत्यधिक जनसङ्ख्या वृद्धि, अव्यवस्थित फोहोर व्यवस्थापन, प्लास्टिकको अत्यधिक प्रयोग, विषादीयुक्त कृषि प्रणाली, अविवेकी प्रवृत्ति र सवारी साधनको अत्यधिक प्रयोग हुन्। जब हामी गाडी चढ्छौँ, प्लास्टिक झोला प्रयोग गर्छौँ, नदीनालामा फोहोर फाल्छौँ वा धुवाँ धुलो फैलाउँछौँ, तब हामी स्वयं प्रदूषणका कारक बन्छौँ। यी सबैले सिधै प्रकृतिको सन्तुलनमा असर पुर्याउँछन्। प्रदूषणको असर हाम्रो जीवनका हरेक क्षेत्रमा देखिन्छ। सबैभन्दा पहिले मानवीय स्वास्थ्यमा यसको गम्भीर असर देखिन्छ। प्रदूषणले श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै दम, एलर्जी, क्यान्सर, फोक्सो तथा मुटुका समस्याहरू निम्त्याउँछ। जल प्रदूषणले हैजा, झाडा पखाला, टाइफाइड आदि रोगहरू फैलाउँछ। माटो प्रदूषणले हामीले उत्पादन गर्ने खाद्य पदार्थमा विषादी मिसिन्छ र त्यसले पेट, मृगौला तथा छाला सम्बन्धी रोगहरू निम्त्याउँछ। ध्वनि प्रदूषणले मानसिक तनाव, निद्रामा बाधा, टाउको दुख्ने, सुन्ने क्षमतामा असर गर्ने लगायतका समस्याहरू उत्पन्न गर्छ। प्रदूषणको असर केवल मानिससम्म सीमित छैन, यो वनस्पति र जीवजन्तुमा पनि गहिरो रूपमा पर्छ। जल प्रदूषणले नदी तथा जलमा बस्ने माछा र अन्य जलजन्तुहरूको जीवनलाई समाप्त पार्छ। माटो प्रदूषणले बोट बिरुवाको वृद्धि रोक्छ, जसले कृषिमा असर पार्दछ। ध्वनि प्रदूषणले चराचुरुङ्गीको सञ्चार र प्रजनन प्रक्रियामा बाधा ल्याउँछ। वायु प्रदूषणको कारणले ओजोन तहमा प्वाल परेको छ, जसले पृथ्वीमा हानिकारक परावैजनी किरण छिर्ने गर्छ। यसको असरले जलवायु परिवर्तन, हिउँ पग्लने, समुद्री सतह बढ्ने, वर्षा चक्रमा अनियमितता आउने, खडेरी वा बाढी आउने सम्भावना बढेको छ। नेपालमा पनि प्रदूषणको अवस्था निकै चिन्ताजनक हुँदै गएको छ। विशेष गरी काठमाडौँ उपत्यकाको वायु गुणस्तर अत्यन्तै निम्न स्तरको छ। चिसो मौसममा धुवाँ जम्ने प्रवृत्तिले हावामा प्रदूषक तत्त्वहरू बस्छन् र मानिसहरूले श्वास फेर्न पनि गाह्रो पर्छ। यसले बालबालिका, वृद्ध, दमका रोगीहरूमा प्रतिकूल असर पुर्याउँछ। बागमती, विष्णुमती लगायतका नदीनालाहरू अत्यधिक फोहोर छन्। फोहोर व्यवस्थापनको अभाव, जनचेतनाको कमी, नगरपालिकाको कमजोरी र नागरिकको गैरजिम्मेवारी प्रवृत्तिले प्रदूषण झनै बढेको छ। यस्तो अवस्था देख्दा वायु प्रदूषण न्यूनीकरणका उपायहरू अब अवश्य पनि कार्यान्वयन गर्नुपर्नेछ। सबैभन्दा पहिले रुख रोप्ने, हरियाली बढाउने प्रयास गर्नुपर्छ। वायु प्रदूषण न्यूनीकरणका लागि विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्छ। त्यसैगरी सार्वजनिक यातायातको प्रवर्धन र धुवाँ उत्सर्जनमा नियमन गर्नुपर्छ। जल प्रदूषण रोक्न कारखानाको फोहोर निस्कनु अगावै प्रशोधन गर्ने संयन्त्र अनिवार्य हुनुपर्छ। माटो प्रदूषण न्यूनीकरण गर्न जैविक मल, जैविक कृषि प्रणालीमा जोड दिनुपर्छ। फोहोरलाई वर्गीकरण, पुनः प्रयोग र पुनः चक्रण गर्नुपर्छ। प्लास्टिकको सट्टा कागज वा कपडाको झोला प्रयोग गर्नुपर्छ। प्रदूषण न्यूनीकरणमा सरकार, संस्था र नागरिक सबैको भूमिका बराबर छ। सरकारको तर्फबाट वातावरण संरक्षण ऐन, प्रदूषण नियन्त्रण नीतिको कडाइका साथ कार्यान्वयन हुनुपर्छ। प्रदूषक तत्त्व उत्पादन गर्ने उद्योगहरूमा कर वा जरिवाना लगाउनुपर्छ। सचेतना बढाउन विद्यालय पाठ्यक्रममा वातावरण शिक्षाको समावेश अनिवार्य हुनुपर्छ। सामाजिक संस्थाहरूले वृक्षारोपण, सरसफाई, प्लास्टिक न्यूनीकरण जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ। मिडियाले प्रदूषण सम्बन्धी रिपोर्ट, सचेतनामूलक कार्यक्रम र विचार आदानप्रदान गर्न सघाउनुपर्छ। नागरिक तहमा हामी सबैको व्यक्तिगत जिम्मेवारी हुन्छ। हामीले जहाँ जान्छौँ सफा राख्नुपर्छ, फोहोरको उचित व्यवस्थापन गर्नुपर्छ। हामीले साइकल वा सार्वजनिक यातायात प्रयोग गर्नुपर्छ। अनावश्यक आवाज, उज्यालो, पानी र बिजुलीको प्रयोग घटाउनुपर्छ। बालबालिकामा सानैदेखि वातावरण मैत्री बानी विकास गर्नुपर्छ। प्रदूषण केवल आजको समस्या मात्र होइन, यो भविष्यको अस्तित्वसँग जोडिएको विषय हो। यदि हामी आजै सचेत भयौँ भने मात्र स्वच्छ वातावरण, हरियाली जीवन, स्वस्थ सन्तति र समृद्ध राष्ट्रको निर्माण सम्भव हुन्छ। प्रदूषण नियन्त्रण कुनै एकजनाको काम होइन, यो सम्पूर्ण मानव समाजको साझा उत्तरदायित्व हो। यस विषयमा हामी सबैले सकारात्मक सोच, दृढ निश्चय र निरन्तर प्रयासका साथ काम गर्न जरुरी छ। हाम्रो घर, हाम्रो समाज, हाम्रो देश र हाम्रो पृथ्वी सबै मिलेर सुरक्षित बनाउन हामी आजैबाट जिम्मेवार बन्नु आवश्यक छ।